आदरणीय दर्शकवृन्दहरू नमस्कार। यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल र यतिखेर हामीसँग उपस्थित भइसक्नु भएको छ जंगी बाबा। समसामयिक विषयमा खरो रूपमा उत्रिँदै आउनुभएका जंगी बाबालाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ।
नमस्कार, स्वागतम।
पछिल्लो समय यो देश गम्भीर सङ्कटमा परेको छ। कोरोना भाइरसको त्रासका कारण अहिले नेपाल सरकारले देशमा लकडाउन गरिसकेको अवस्था छ र अहिले लकडाउन गरे पनि धेरै सर्वसाधारणहरूले चाहिँ यसलाई उल्लङ्घन गरेको पाइन्छ। सरकारले अति आवश्यक बाहेक अन्य साधनहरू सञ्चालन नगर्नु भनिरहेको अवस्थामा पनि यसलाई अटेर गरेको हामी तपाईँलाई यो दृश्य पनि देख्न सकिन्छ। अहिले बाइकहरू कुदिरहेका छन्, मानिसहरू पनि अनावश्यक रूपमा पनि हिँडिरहेको देखिन्छ। यस विषयमा के भन्न चाहनुहुन्छ जङ्गी बाबा?
यस विषयमा चाहिँ म के भन्न चाहन्छु भनेदेखि यदि कसैले त्यस्तो गर्दैछ भनेदेखि यो त सरकारको विरोधी हो। लकडाउन भएको समयमा देशमा अहिले कोरोनाको सङ्क्रमणले गर्दाखेरि देश विदेशमा धेरै, हाम्रो देशमा त कोरोनाको त्यो प्रभाव देखिएको छैन अहिलेसम्म, र पनि विदेश हुँदी जुन प्रकृतिले मान्छे मरेको हामीले समाचार हुँदी आइरहेको छ र बाहिर आइरहेछ र देशभित्र चारैतिरका नाकाहरू पनि अहिलेको समयमा बन्द भइरहेछन् र हामी आफै संयमित हौँ र आफू बचौँ अरूलाई पनि बचाउँ भन्ने धारणा लिएर हामीहरूले यो सरकारले जुन नीति अपनाएको यसका जुन विपरीत मान्छेहरू हिँडिरहेछन् यो त एउटा अधिक उच्छृङ्खलता पनि हो र न्यायको विरोधी पनि हो। भोलि उहाँहरूलाई साह्रो पर्ने कुरो पनि हुन्छ र यस्तो खालको गतिविधि गर्दाखेरि त कडा भन्दा एकदम कडा कानुन पनि प्रयोग गर्नुपर्ने हुन्छ र सजाय पनि दिनुपर्ने हुन्छ।
जस्तो यो कोरोना भाइरस चीनबाट सुरु भएर अहिले विश्वमा फैलिसकेको छ।
हजुर
धेरै मानिसहरूलाई यो एउटा विश्वयुद्धकै हाराहारीमा यसलाई लिइरहेको छ। अहिले विश्व सबै देशहरू योबाट प्रभावित भइरहेको अवस्था छ।
हजुर।
तर सर्वसाधारण सचेत नहुनुलाई चाहिँ कसरी लिनुहुन्छ?
सर्वसाधारण सचेत नहुनुको अर्थ यहाँ यो छ कि हाम्रो देशमा कुनै रोग लाग्यो भने पनि छक्का पन्जा धेरै कमाउ अभियान है यो मान्छेहरूले हेरिरहेका छन्। अर्को विपक्षी, सरकारको विपक्षी, विशेष गरेर सरकारको विपक्षी भएपछि उसको मर्यादाको उल्लङ्घन गर्ने अनि अटेरता गर्ने, यो जुन एउटा युद्धको भन्दा पनि डेन्जर चिज हो। यो युद्ध हुँदाखेरि भनेको त एक आपसमा एकछिनमा शान्ति सम्झौता पनि हुनसक्छ, तर यसको त जबसम्म दबाई लिएर यो रोगलाई नियन्त्रण जबसम्म गर्न सकिँदैन तबसम्म यसले युद्धभन्दा पनि विकराल रूप लिने हुन सक्दछ। किन देश विदेशमा त अब अरू देशहरूमा त प्रायः जसो यस्ता रोगहरूमा कति कति भएन भनेदेखि ज्यान मारिदिने, खतम गरिदिनेहरू सिस्टम पनि देखिराखिएका छन्। तर यो स्थिति परिस्थितिमा पनि हामीहरू आफू सजग भएर नहिँड्नु भनेको हामीभित्रको ठुलो गल्ती हो। यो गल्तीलाई सुधारेर या सरकारले तुरन्त प्रशासन अधिकारी र सरकारी जति कर्मचारीहरू छन् उनीहरूलाई लगाएर ठाउँ ठाउँमा गएर पनि यो जुन प्रकृतिको अहिले चहल पहल धेरै भइरहेछ, 10-12 दिनका लागिलाई पनि मान्छे आफूलाई नियन्त्रणमा रहन सक्दैन भनेदेखि ऊ भोलि घरदेखि बाहिर पनि हुनसक्छ। यो भोलि फेरि सरकारी नीतिभित्रै पर्ने कुराहरू हुन् र यसलाई चाहिँ अधिक कन्ट्रोल र नियममा भित्र ल्याउनका लागिलाई सरकारले अधिक जागरुक हुनु पर्यो। मिडिया माध्यमद्वारा पनि यसलाई चाहिँ सहजता हुन्छ, किनभने मिडियाले प्रश्न गराइदिन्छ, देखाइदिन्छ, त सरकार उहाँ आएर चाहिँ यसलाई रोकथाम गर्नु पर्यो, नभए भोलि हामीहरूलाई रोगको सङ्क्रमण हुने आवश्यक सम्भावना धेरै देखिन्छ यसले।
जस्तो अहिले अब यो जुन उल्लङ्घन भइरहेको छ यसले गर्दाखेरि जुन मान्छेबाट अर्को मान्छेमा सर्ने सम्भावना अधिक हुन्छ भनेर सरकारले पनि भनिरहेको छ।
हजुर
जुन सरकारले सर्वसाधारणहरूलाई सचेत गरिरहेको अवस्थामा पनि यसरी अटेर गर्नुलाई चाहिँ कसरी यसलाई चाहिँ अब नियन्त्रण गर्न सकिन्छ?
हजुर। यसलाई नियन्त्रण गर्नु भनेको अब सरकारले जुन प्रकारले अहिले जुन नियमावली लिएर चाहिँ सबैतिर फैलाइरहेछ होइन, एक जिल्लादेखि अर्को जिल्लातिर गाडी नजाने भन्नेमा त्यसमा पनि गइरहेको देखिन्छ। या एक दोस्रोमा आदान प्रदानको विषयमा पनि जुन साफ स्वच्छता लिनुपर्ने हुन्छ, यो अटेरी गर्नु भनेको कानुनको विरोधी काम गर्नुपर्ने हो। यसका लागिलाई कडाभन्दा कडा कारबाही र कडाभन्दा कडा सजाय पनि हुनुपर्छ। दुई चारजनालाई भइसकिसकेपछि अरूले पनि टेर्छन् फेरि।
जस्तो अब के सन्देश दिन चाहन्छ अब यो विषयमा? आम सर्वसाधारणमा कोरोना भाइरसको एउटा त्रास पनि छ होइन, तर त्यसलाई अटेर गरेर सर्वसाधारण बजारमा निस्किराख्नु भएको छ, भिडभाडमा हिँडिराख्नु भएको छ।
हजुर हजुर हजुर
यसले रोगको सङ्क्रमण फैलिने सम्भावना पनि छ। हाम्रो जस्तो देशमा यो रोगको प्रकोप फैलियो भने औषधिको पनि यहाँनिर व्यवस्था नहुने हुँदाखेरि एउटा झन् जटिल समस्या। शक्तिशाली राष्ट्रहरू पनि अहिले यो रोगसँग लड्न नसकिरहेको अवस्थामा नेपालको त सम्भावना न्यून देखिन्छ।
हजुर।
यस विषयमा के भन्नुहुन्छ?
यस विषयमा अब म यो सन्देश रूपमा पनि यो भन्न चाहन्छु कि जुन परिस्थितिसँग हामीले लड्नका लागि हामीभित्र आफ्नो एउटा आत्मबल र को प्राप्त गर्नुपर्ने हुन्छ आत्मबल, त्यसका लागिलाई हामीले पहिलो नियम पालन गर्ने, साफ सुथरामा अधिक ध्यान दिने, खानपिनमा स्वच्छ, साफ, ताजा, शुद्ध खाना गर्ने समय समयमा के दिनै पछि हामीले लुगाहरू धोइराख्ने होइन, हाम्रोमा त अलिकति 2-4 दिन ननुहाउने पनि छ, रेगुलर नुहाउने, स्नान गर्ने, साफ सुथरा भोजन बनाएर आफैले सेवन गर्ने। जुन सङ्क्रमणबाट लड्नका लागिलाई अहिले जुन पाश्चात्य देशका वैज्ञानिकहरू पनि लगभग लगभग योसँग लड्नका लागिलाई निकै हम्मे उनीहरूलाई परिरहेको छ। किन हाम्रो देशमा आयो भनेदेखि त हाम्रो देशमा त कला पनि कम छ, गला पनि कम छ र सामर्थ्यता विज्ञान प्रविधि र जुन यसको उपचार प्रविधि जो साइन्सबाट जुन छ त्यो हाम्रोमा कमी भएको कारणले गर्दाखेरि हामीलाई त भोलि अचानक घेर्दाखेरि पनि हामीहरूको सबैको मृत्यु हुने अवस्था आउँछ। अनि मृत्यु हुने अवस्था आइसकेपछि आफ्नै घरबाट पनि ऊ बहिष्कृत बाहिर परबस भन्ने जस्तो हुन्छ। पहिले हामी क्वारेन्टाइनमा जुन जानु भन्दाखेरि या यसको सुरक्षा पहिले हामीहरू आफैले अपनाउनु नै अधिक आवश्यक छ। सरकारले गरेका जुन निर्देश दिएका नीति छन् त्यसलाई पालन गर्नु हामी सबै नेपालीको धर्म हो र त्यसका नियममा यदि हामी आबद्ध भयौँ भनेदेखि भोलि हामीलाई यो रोगले सङ्क्रमण गर्न सक्दैन र बाहिरबाट जुन आएका व्यक्तिहरू छन् र बाहिरबाट आउने यसलाई निषेधात्मक लिनलाई हामीलाई अलिक धेरै आवश्यकता छ भन्छु म चाहिँ।
जस्तो सर्वसाधारणलाई सचेत रहन चाहिँ के अनुरोध गर्न चाहनुहुन्छ?
सर्वसाधारणलाई सचेत रहनका लागिलाई नियमित आफ्नो जुन हाम्रो पूर्वजदेखि चलेर आएका नियम छन् होइन, आहार विहार, मैथुन क्रियादिहरू पनि जति पनि मान्छेहरू जति पनि छन् अहिले एक आपसमा सम्बन्ध एकदम कम बनाएर राखौँ, घरभित्रै प्राय बसौँ, बाहिर जाइन्छ भने पनि स्वच्छ हावामा एक्लै दुक्लै या धेरै नहिँडौँ, धेरै चाहिँ नहिँडौँ, एक्लै दुक्लै बिहान एकछिन आवागमन गर्न सकिन्छ र मास्कको प्रयोग गरौँ। अनि जहाँ पनि जाँदाखेरि प्रायः जसो अहिले एउटा मैले पनि हिजो धेरैतिर घुमेँ, अस्तिको दिन त्यो चौकीमा पनि एकछिन हेर्नका लागि गयो, जाँदाखेरि सबैतिर अहिले साबुनको व्यवस्था गरेर राखेको छ, यो अति उत्तम हो र सबैलाई नियमको पालन गरौँ। नियमको पालन गर्नु नै सबैभन्दा ठुलो हामीलाई रोगबाट बच्ने उपाय हो, यो भन्न चाहन्छु म।
जस्तो यो कोरोनाको विषय आइरहेको छ, यो यस विषयलाई चाहिँ कसरी लिनुभएको छ तपाईँले?
हजुर, कोरोनाको विषय भनेको त अब यो भाइरसको जुन प्रकृति हो र यो भाइरसको औषधि के हो भन्ने अहिले प्राय निक्लिसकेको छैन होइन। बाहिर देशतिर अलिअलि निक्ले तापनि यसको वास्तविकतिर पहिले पहिले जस्तै एड्स आयो, पहिले डेङ्गु आयो भनेदेखि उसलाई पनि पहिले त्राही त्राही भएर मान्छेहरू डेङ्गु आउँदाखेरि म त्यतिखेर दिल्लीमा थिएँ र उहाँ पनि त्राही त्राही भएर धेरै मान्छेहरू पनि मरेको थिए। उपचार यसको जबसम्म यसले विज्ञानले यसलाई मेडिकल साइन्सले यसको जुन प्रकृति कस्तो छ, यसको लक्षण कस्तो छ अनि यसको निदान के छ भनेर त्यो नलिउन्जेल, उनीहरूले बाहिर ननिकालुन्जेलसम्म र औषधिलाई सरलता मा प्राप्त नहुन्जेलसम्म हामीले धेरै सावधानी अपनाउनु पर्ने हुन्छ। यो डेन्जर चिज हो, भाइरस भनेको एउटा सूक्ष्म कीटाणु हामीलाई मर्की जस्तै रोगहरूबाट सर्ने नै रोग हो। यो सरुवा रोगसँग हामीले बच्नुपर्ने हुन्छ, नभए भोलि त्राही त्राही हुन्छन् सबै जनता, त्राही त्राही हुन्छन्। त्यसै अहिले बाहिर नै त्राही त्राही भइसकेको छ, नेपालभित्र कोरोनाले प्रवेश नगरिकनै भनेदेखि कोरोनाले प्रवेश गरिसकेपछि के होला? र यस विषयमा चाहिँ के छ भनेदेखि कोरोना भनेको एउटा डेन्जरस चिज हो, त्योसँग हामीले बच्नका लागिलाई अनेकौँ आफूले जान्दैनौँ भनेदेखि डाक्टर्सहरूसँग जो विज्ञहरू छन् यसका विषयमा उहाँहरूसँग सल्लाह लिएर पनि हामीहरूले यसकोबाट नियन्त्रित रहनका लागि र सावधानी रहनका लागि अति आवश्यक छ भन्न चाहन्छु।
जस्तो यो कतिपयले चाहिँ औषधि बनाएको भनेर सामाजिक सञ्जालमा पनि एउटा भ्रमपूर्ण जुन कुराहरू गरिराख्नु भएको छ, कतिपयले चाहिँ यो कोरोनाको एउटा त्रास सिर्जना गर्ने उद्देश्यले वा युट्युब, फेसबुक विभिन्न सामाजिक सञ्जालहरूमा चाहिँ यसको चरम दुरुपयोग भएको नि हामीले देखेका छौँ र कतिपयलाई प्रहरीले पनि पक्राउ गरेको छ।
हजुर हजुर
त्यो अडियो, विभिन्न अडियोहरू आएका छन् होइन, राति हेलिकप्टरले तपाईँको औषधि छर्ने देखि लिएर विभिन्न धेरै बिरामी भेटिएको, नेपालमा पनि कतिजना मरेको, पशुपतिमा जलाएका जस्ता म्यासेजहरू अहिले सामाजिक सञ्जालमा आइरहेका छन्।
हजुर हजुर हजुर।
यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो विषयलाई चाहिँ सर्वप्रथम त म यो भन्न चाहन्छु कि नेपालमा बसेर कोरोनाको भाइरसहरूको दबाई या हामीले साधारण जस्तै घरेलु या जडीबुटीहरू हामीले नित्य चबाइरहन्छौँ भने त्यो भनेको साधारण कुरो, तर कोरोनाकै भनेर खानाका लागि चाहिँ अलिक उचित म देख्दिनँ। किन भन्नुहुन्छ भने हुन्छ ऊ जस्ता कोरोना जस्ता अरू भाइरसहरू मर्न सक्छन्, किन त्यो साइन्टिस्टले विज्ञानले प्रमाण नदिकन नि यो दबाई हो भनेर यो एउटा हावा फैलाउने। अनि जस्तै युट्युब माध्यमद्वारा या कति कमाउ मिडिया माध्यमद्वारा पनि कोरोनाले यति मरे र कोरोनाको यस्तो हो उस्तो हो भनेर यो भन्नु, अब उहाँहरूलाई जुन प्रकारले भन्नुभयो त त्यो प्रकारको उहाँहरूलाई पक्रेर सजाय दिन पनि थालिसकेको छ। भ्रम सबैभन्दा मान्छे भ्रमले पनि मर्ने गर्छ, आधा रोग त भ्रमले नै मनुष्यलाई लाग्ने गर्दछ होइन। तसर्थ कारणले पनि कसैलाई भ्रम नफैलाइदिनु न, किन जनताले जब जसले बुझेको छैन भनेदेखि त्यो त ऊ त अत्तालिन्छ, अत्तालिएपछि त्यसै पनि बेहोस हुने गर्दछ। यो डाक्टरहरूले पनि मनोविज्ञानहरूले पनि यसलाई यही प्रकार बताइरहेका हुन्छन् कि मनुष्य अचानक कसरी उसलाई धेरै रोगले पीडा गर्छ, रोगले भन्दा धेरै अफवाहले पीडा गर्छ र अफवाह नफैलाइदिनु हुन र सरकारले तोकिएको नीति अनुसारले नै हामीहरू सबैले काम गरिदिनु हुन म यो विषयमा अनुरोध गर्दछु। नभए कोरोनाको औषधि भनेर जतासुकै जथाभावी व्यापार गर्न या उ गर्न पाइँदैन। घरमा भएका साधारण तपाईँहरू घरेलु उपचार र आयुर्वेदिक उपचारमा आयुर्वेदिक जडीबुटीहरू तपाईँहरू साधारण रूपमा लिन सक्नुहुन्छ, जसबाट हामीहरूलाई यो स्वास्थ्यलाई हृदयलाई बलियो भयो भनेदेखि कोरोनालाई भित्र भइसके प्रवेश गर्दैन। कोरोना भनेको वास्तविकता ऊ पनि कमजोर रोगी र उसले जहाँ बस्ने ठाउँ पाउँछ त्यहाँ मात्रै उसलाई मात्रै सङ्क्रमण गर्ने हो, नभए युवा अवस्थाका व्यक्तिहरूलाई र तन्दुरुस्त छन् भनेदेखि त्यति साह्रै उसले त्यसरी असर पार्दैन।
जस्तै सरकारले आजदेखि एक हप्ताको लागि लकडाउन गरेको छ है, त त्यति हुँदाहुँदा पनि सर्वसाधारण अटेर गरेर हाइवेमा चाहिँ हिँडिरहेछ, मोटरसाइकल तपाईँको विभिन्न किसिमको लाइट गाडीहरू चलाइरहेछ।
हजुर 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 हजुर।
तपाईँ यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई चाहिँ अब म यसरी हेर्छु, यो चाहिँ के छ भन्नुहुन्छ भने हुन त यो राजनीतिकै पनि खेल छ भनेर भन्नु पर्यो। सरकारको जुन विपक्षी पार्टीहरू छन् होइन, सरकारलाई या लडाउने पनि यसको एउटा नीति छ। अर्को कुरो यो उनीहरूले आफ्नो धनको र पावरको प्रयोग गर्न पनि खोजेको र कतिले अटेरी पनि गर्न खोजेको। यसलाई दुई चारजनालाई लगेर सरकारले नियन्त्रणमा लिएर कारवाही गरेपछि यो स्थिति पनि फेरि भोलि बन्द हुनसक्छ या जुन चेकमा बसिरहेका जुन प्रशासनिक अधिकारीहरू हुन्छन् उनीहरूद्वारा पनि छोडिदिएको हुनसक्छ। किनभनेदेखि राजनीति त सबैमा विभिन्न पार्टीगतकाले राजनीति सबै राजनीतिकै व्यक्तिहरू छन् र एक आपसमा उनीहरूले चाहिँ यसको जुन फाइदा उठाउनका लागिलाई पनि अहिले यो काम गरिरहेको देखिन्छ।
जस्तै 15-20 दिन अगाडि इटालीमा पनि इटालियन सरकारले त्यहाँको जनतालाई मास्क लगाउनु, घरबाट बाहिर ननिस्किनु, सभा समारोह नगर्नु भनेर चाहिँ सूचना जारी गरेको थियो।
हजुर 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 हजुर
तर त्यति गर्दा गर्दा पनि त्यहाँको जनताले अटेर गरेर जताभावी हिँड्ने, सभा समारोह गर्ने गरे।
हजुर
त्यसले गर्दाखेरि अहिले विश्वकै सबैभन्दा बढी कोरोना भाइरसको कारण मृत्यु हुने चाहिँ इटालीमा देखिन्छ।
हजुर।
अब त्यस्तै नेपालमा पनि नेपालीहरूले अटेर गरे, सरकारको उर्दीलाई चाहिँ व्यवस्था गरे भने कस्तो अवस्था होला?
अवस्था अब इटाली उनी पनि जस्तै जुन प्रकारले उनीहरूले सरकारको नीतिलाई उल्लङ्घन गरे अनुसार प्रजाले नै आखिर दुःख पाउने हो होइन, प्रजाले दुःख पाइरहेको छ र उनीहरूलाई कति ठाउँ त लगेर मृत्युदण्ड पनि दिइरहेका छन् भनेदेखि नेपालमा पनि यदि कसैले अहिले अटेरी गरिदियो भनेदेखि भोलि पर्सि सरकारको जुन विपक्षी हुने को जुन फल चाहिँ जनताले नै भोग्नुपर्ने हुन्छ, त्यो सरकारले भन्दा जनताले नै भोग्नुपर्ने हुन्छ विशेष गरेर।
यहाँको विचारको लागि धन्यवाद।
धन्यवाद, नमस्कार।